साथीहरू नमस्ते, म राज गुरुङ, मेरो नयाँ युट्युब ब्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू आज म चाहिँ मेरो जन्मठाउँ स्याङ्जा जिल्ला अर्जुन चौकरी 4 खेबाङ गाउँमा छु। विशेष गरेर साथीहरू आज चाहिँ हाम्रो गाउँमा घोथाने गुरुङ परिवारको सम्पूर्ण सदस्यहरू एकै ठाउँमा बसेर बारबिक्यूको साथमा खानपिन गफगाफ रमाइलो गर्ने सानो प्रोग्राम रहेको छ। हजुरहरूलाई आजको मेरो भिडियोमा सबै देखाउँदै जाने नै छु। मेरो यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले आज चाहिँ यसो हामी गाउँको दाजुभाइहरू रमाइलो गर्दैछौँ। चिकन बारबिक्यू र पोर्क बारबिक्यू बन्दैछ। यहाँ छोराहरूले चाहिँ भर्खर भर्खर आगो सल्काउँदैछ। आज चाहिँ हाम्रो हल्का पूजा सकेको उपलक्ष्यमा थकान मेट्नको लागि सानो पार्टीको आयोजना जस्तो छ। बारबिक्यूको लागि भर्खरै आगो चाहिँ तयारी हुँदैछ। हामीले चाहिँ बारबिक्यूको चुलो नभए पनि यहीँ गाउँमा पाइने सामानहरू, रडहरू, तारहरू युज गरेर बारबिक्यूको लागि तयार गरेका छौँ। ल आज चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ
बारबिक्यू
गौमाया छोरीले
नभन्नु है।
कुल पूजा सकेको उपलक्ष्यमा अङ्कलहरू दाई भाइहरूले एकदमै धेरै काम गर्यो भनेर एकछिन रमाइलो गर्ने भनेर चिकन र पोर्क लिएर यहाँ बारबिक्यू बनाउँदैछ।
खाना बनाएको थियो हाम्रो 10 दिन घरमा होइन, मान्छे कति ल्याइदिनु त्यति बेला यिनीहरूले पोल्दै दिँदै गरेको एकछिन
ल अब के भयो, यो भयो
भयो यसमा हाल्यो, यो हाल्छ। यो बङ्गुर हाल्ने हो। बङ्गुर त घर हुन्छ कि आगो त धुलो हुन्छ, पानी छम्किनु पर्छ अलिअलि।
जर जर हुन्छ आगो फुल्नै पर्छ।
हो पानी छम्किनु पर्छ क्या।
त हो, हामी पानी सम्झिनु
बङ्गुर खानुहुन्छ कि नै? खस्छ यार, खस्छ त। ए ल
त्यो पितृले नै भयो।
आयो अरे
ल भाइ,
पकाएर यो त पाकेको छैन।
केही हुन्न,
कुनले हो? ए हो,
केही हुन्न, अलिअलि त काँचो खानुपर्छ क्या।
चढाउनु भयो पितृलाई दाइ।
खसी घाँटी उस ठुलो भयो।
चिकन खानेले खायो हुन्छ है, नखानेले पोर्क पुरा
यो हालेर पोर्क हाल्ने क्या।
खा क्या, जो जो पाक्यो त्यो हाल्दै खाँदैन, साग हाल्दैन। ए भाइ आइज न,
बङ्गुर खाने पार्टी एकछिन
खा खा पाक्यो भने हाल्नु यो साग।
गाइस खाऊ गाइस।
हाल्ने होला।
यहाँ अचार छ, यो हाल।
खै थोरै ल्याउनु त कस्तो भएर त।
ए सागमा मासु होला हौ, अचार होला नि, बेटेर खा है फेरि।
यो त यसको बङ्गुरको लागि हो त्यो।
चिकन नि के हुन्छ?
बङ्गुरमा झराउनु होला नि।
ल भाइ आउँछ
1000 subscriber 1000, watch time 4000।
ल
मासु काँचो खाने के होइन क्या अलिअलि त।
नानीजीले पनि पोर्क खानुहुन्न होला होइन? बङ्गुर खानुहुन्न होइन? भाउजूले भन्नु न साँच्चै खानुहुन्न होला क्या?
नानी खान्छ कि खान्न कि पोर्क खाने कि हाम्रो घरमा नानी झन् पहिला बाहिर चुलो बनाएर खान्थ्यो अरे नानीहरू।
ल है साथीहरू,
भनेपछि
यो खानुहुन्छ चिकन ल
चिकन
भयो यति।
हो त यो हजुरहरूलाई के चिकन पोर्क
भयो भयो
अब म पोर्क हाल्दै गर्छु है।
ए गाडी यहाँ
हुन्छ त।
अलिक साइड गरिदियो, यता यता छेउमा।
आम्ला है फेरि एकै ठाउँमा छोएर
लामे म चाहिँ लामे
हो र, त्यति लामो त देख्दिनँ कि।
लामो त म दाइ त दाजुभाइ
त्यस्तै छ लामाको जस्तै।
अब यसको मजा हुन्छ गाइस।
यो दाँतै हुन्न रे हाम्रो कान्छाले नि यो खान्न, त्यही भएर नल्याएको कि। भात खुलायो अनि सुताइराखेर आएको।
ल हाम्रो माया दिदी हङकङ जाँदै हुनुहुन्छ, उहाँको स्पोन्सरमा हो।
यसो गएर
भिडियो।
हामीले अहिलेको खानु।
हामी त सुरु भइसक्यो।
साग सलाद।
ए आऊ नानी।
साग।
चार फुटे कि दुई फुटे भन्नु के? धेरै पनि खाइयो बियर पनि।
हिजो पूजा सकेको क्याम्प फायर जस्तो नि भएको छ होइन? क्याम्प फायर गरे जस्तो नि भएको छ कि?
गाउँमायाको यस्तो धोको रहेछ, हिजो बिचमा खाली गएको हिजै गर्न पाएको भए अझै।
हजुर, हिजो बेलुका खाऊँ भन्दा पहिला आउँदा भनेको थियो नि।
हाँ?
बेलुका खाऊ है गाउँमै भन्दा मैले हुन्छ
मैले त कुरै बुझेको थिइनँ त्यति बेला त।
ए भाइ
भित्र कुर्सी छ।
होइन, यता गइसक्यो केटा।
बाबु आथेर भएन, यहाँ दुईवटा कुर्सी लगाइदियो।
एउटा टेबल पनि निकाल।
यहाँ चाहिँ पोर्कको बन्दैछ अहिले। चिकन नखानेहरूको लागि चाहिँ यहाँ चाहिँ पोर्क
यो त हम्किन पऱ्यो कि एउटाले
बन्दैछ।
खोइ यहाँ त मुनि, यो मुनि, यो मुनि हेर्नु। यता होइन, यहाँ यहाँ छ यो मुनि छ भनेको यो कुरै बुझ्दैन।
संस्कृतमा भनौँ कि अब।
संस्कृत आउँदैन। त्यो नि पाके भाइ।
यो पाको।
यहाँ छ क्या पोक त?
चिकन खाने त नि। चिकन हालेको आउँछ।
कटिङ बोर्ड हुनु पर्यो है पोर्कको लागि।
भाइ सागले त त्यहाँबाट
ल है हजुरहरू बाँकी दाँत पनि
अन्त म्युजिक सिस्टममा को हो डिजे?
पकुन पार्टी खाँदै गर्ने है। भिडियो सिडियो गराएको होइन।
ल्याउनु त।
यहीँ हालिदिउँ है।
उता खानुहुन्छ, काँगेलाई हालिदेऊ त पहिला।
त्यही भएर त बङ्गुर पालेको फेरि।
खाइले खानुहुन्न है काकी?
त्यो हाल्दै ए चटनी हालेर।
धेरै सानो नबनाऊ बाबु, भयो भयो, ठुलै ठिक हुन्छ।
बङ्गुरमा त हड्डी छैन होला है?
रहेछ क्या भाइ?
हड्डी भएको ल्याउनु पर्छ हौ।
खाऊ है। पानी त्यो त हड्डी छ।
यो त हल्का साइड अलिकति।
चटनी कति मिठो भएछ यार।
अँ।
चटनी के एकदम मिठो भएछ कि। यहीँ बनाएको हो कि उता ल्याएको हो?
कान्छे हो त्यो चटनी हालिदेऊ त कान्छे अब। चटनी एकदमै मिठो भएछ।
घाँडा चिकन सकियो छैन
पाक्दैछ,
पाक्दैछ होइन, कहाँ पाक्दै हुन्छ त्यो त पोको।
भयो मलाई त
हामी यति खाने, अब यो त भ्याउनु
पोर्क ल्याइदिउँ आजी। ए चिकन लु ल्याइदियो त।
बार्बिक्यू बनाउनु एकदम रेडी आमा खानेलाई है। कुल पूजा सके लगायत फेरि जोसना आइदियो यहाँ चाहिँ बार्बिक्यू।
हाम्रो दुईजना भाउजूहरू चाहिँ यहाँ खाँदै हाँस्दै गर्नुभएको छ।
चौरहरूमा के होइन कस्तो गएर खान्छ कि चौरमा।
खानु
खाने मजालाई ट्याक्क लाएर है।
नानीलाई हाल्ने हो। खानु के हो त नि?
राम्रै होइन भाइ यता कहाँ हुनुहुन्छ हाम्रो है।
आफै ल्याइदिउँ नानी दिदीलाई।
यो चाहिँ मेरो सबभन्दा ठुलो छोरा।
होइन हामीलाई त ऊ हो त्यो चिकन भयो उता थप्नु बङ्गुर नखानेलाई
भयो भयो।
बनाएको बनाइ नगर न, अब हामीलाई भयो होइन एकछिनलाई के, अनि तिमीहरूले खाऊ, एक ठाउँमा बसेर तिमीहरूलाई पुग्ने बनाएर खाऊ, अनि फेरि पकाउला के।
अहिले कसैले त पाडो काटेको खोल्यो भनेर पाडो काटेर मजासँग तिन छाके भात खान मासु खान पाएको भन्ने मान्छे पनि भेटेन है मैले।
त्यो जतिखेर चाहिँ हामीले राँगो काटेको थियो नि त्यतिखेरको एकदम मजा आयो भन्दै थियो।
किन रोकिनु
उनीहरूले छँदैछ नि उता चिकन दिन्थ्यो त, चिकनको भाँडो।
मासु र बियरको पानीमा सकियो भने मासु हजुर।
13 केजी मासु पुग्दो रहेछ। 13 केजी पुग्दो रहेछ।
माओवादी सिस्टम हुनु पर्यो अब।
होइन त्यो मजाले
अनि त्यसपछि बलको लागि त बिहान फोन आएको थियो। टिम चाहिँ ल होइन, नाम चाहिँ दर्ता छ।
तयार भएरै त दर्ता गरेको होला।
होइन, तयार त हो। ल अब खेल्छ, नलएदेखि वाकओभर हुन्छ अनि अर्को टिम खेल्छ।
लएदेखि त छन् पुग्छ
केटाहरू त पुग्छ।
मात्रै भएन, जितेर जाने भन्ने हिसाबले खेल्ने केटा चाहियो।
जित्न नि परेन काके, गइसकेपछि खेल चाहिँ अलिकति के अलिकति इन्ट्रेस्टिङ देखाउनु पऱ्यो, अलिअलि खेले जस्तो हुनु पऱ्यो कि।
त्यही भनेको थिएँ नि मैले।
10-15 कटेन भने त बर्बादै हुन्छ, बेइज्जतै हुन्छ।
त्यही भनेको थिएँ मैले।
हारजित त हुन्छ।
कतिको अहिलेको प्राइस?
1,11,000।
रोदी बस्छ।
सेकेन्ड 70,000, 40,000। कस्तो कस्तो छ है।
म त्यहाँ सेक्युरिटी गार्डमा थिएँ, अनि भित्र जस्तो हामी कामी
1,31,000।
गुरुङको बोलिन्छ नि,
त्यहाँ त 1 लाख दिने मान्छे 3-4 हुन्छन् के अरे, जुत्छन्।
नेपाली बोल्छ
पोहोर पनि 1 लाख दिने मान्छे 3 जना थिए क्या।
नेपाली बोल्यो के अरे, सिटिजनसिप भन्छ।
पैसा त फिजरी थिएन र दाम
एमएलए सेमएलए सबै
फिजरी थिएन।
नेपाली बोल्छ होइन, मेरो कामै त्यस्तो हो कि के हो भन्ने सोचेँ है। मान्छेको अनुहारै अलग छ, यो चाहिँ BMW गाडीमा आएको। 2-4 दिन पछाडि चाहिँ तिनीहरूलाई मैले सोधेँ कि तिनीहरू आपस बोल्दा मात्रै नेपाली बोल्ने रहेछ, बाँकी टाइममा चाहिँ तिनीहरू इङ्ग्लिस बोल्ने, मलय बोल्ने, सबै चाइनिज सबै जाने। अनि हजुरहरू नेपाली हुनुहुन्छ भनेर त मलाई पागल त छैन भनेर मैले त नेपालीमै गाली गरेँ। हामी नेपालबाट आएको
मैले त कुमार केटा भनेको पनि कुमार केटा सबै घरका एक जना परेछन्।
यस्तो गरौँ न त,
विकल नै पर्यो नि।
होइन, जो जो कुमार केटा छ, जो जसले बिहा गरे छैन त्यसले धुए भयो भाँडा, नत्र कि कान्छाले भने चाहिँ बुहारी लिनु पऱ्यो बिहा गरेर भाँडा धुनको लागि, नत्र आफै मात्ने भाँडा।
कि बुहारी ल्यायो,
बिहा गरेकोले धुने भनिदिएको भए म अघि नै
या त कि बिहा गरेकोहरूले धुनु भन्नु पऱ्यो केटाहरूले।
कि भन तिमीहरूले, हामी उठिहाल्छौँ।
आँट्छ भने भन,
छ भने
भयो
बाबु, भयो।
यति भ्याउनु पऱ्यो। ए बियर त भयो।
होइन होइन भयो।
सधैँ खाने बरु थोरै खाने, तातै खाम तातै मर बरु।
हुन त बिहा गरे पनि भाँडा त धुनै पर्छ हो।
फेरि बिचरा
बुढीले भाँडा धोइदियो भने खुसी हुन्छ बुढीहरू, हो खाना पकाइदियो भने खुसी हुन्छ,
खुसीको लागि धुनै पर्यो।
ल, आजको हाम्रो खानपिनको कार्यक्रम पनि खतम भइसकेको छ। अहिले चाहिँ यो जाडोमा आगो ताप्दै गफ गफ चल्दैछ।
तिनीहरूको चाहिँ 17 वर्षसम्म आर्मीले जति पाउँथ्यो नि त्यसको नम्बरीले के त्यसमा भर्ती त्यो बराबर पैसा पायो
ए लाइनै के
परिवारले। अनि त्यहाँ पनि के भयो, त्यो परिवारै पेन्सन पाउँथ्यो नि, पाएर
ठाडो हुन्छ नि त्यो हारे के त्यो भइके
भयो नि
ढोकिराख्ने के एक ठाउँमै बसेर सबैलाई भनेको सबैले के
दुई चारजना
पैसा नदिएसम्म
होइन, ठाडो त्यो उसको नियम रहेछ क्या दिदी, त्यस्तै त्यही हात टोकिदिने भने जस्तै नियमहरू होला नि त।
बस्छ हालेर अलिक छोरे
त्यसको सेवादार गरेको के हो?
हलदार कमान्डर।
ए
नायक हलदार न सिपाही थियो नि त।
त्यतिखेर भगवानै न।
ल, भर्खरै हाम्रो पार्टी खाएर पनि सकियो। हाम्रो यो केटाहरूलाई चाहिँ कि त बिहा गर बुढीले भाँडा माझ्छ, बिहा नगर्ने भए भाँडा माझ भनेको हामी बिहा पनि गर्दैनौँ, हामी बुढी पाल्न सक्दैनौँ, हामी बरु सबै भाँडा माझ्न तयार छौँ भनेर भाँडा माझ्दैछ। जे होस्, हाम्रो गाउँको बाबुहरू चाहिँ एकदमै डिसिप्लिनवाला छ है। आफ्नो आमा, दिदीहरू, आजीहरू, बहिनीहरू सबैलाई एकदमै यो जाडोमा भाँडा माझ्न दिन्न, हामी आफै माझ्छु भाँडा भनेर चाहिँ भाँडा माझ्न एकदम तयार भइरहेको छ बाबुहरू। गुड, स्याबास। यत्तिको चाहिँ हुनुपर्छ है। ल कोही पनि मेरो युट्युब हेर्ने कोही पनि सिस्टरहरू हुनुहुन्छ भने हाम्रो बाबुहरू चाहिँ एकदमै डिसिप्लिनवाला, भाँडा माझ्नमा एकदमै एक्सपिरियन्सवाला बाबुहरू छ है। मलाई चाहिँ मेरो युट्युबको Facebook link, Instagram link, TikTok लिङ्कमा मलाई यसो म्यासेज गर्नुहोस्, म हाम्रो यो बाबुहरू चाहिँ हजुरहरूको लागि मिलाइदिन्छु है। ओके साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.